विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेपछि मोरङको लेटाङमा तनाव, घाँटीमा छुरा हानी महिला प्रहरी उर्मिला श्रेष्ठको हत्या। देशभर म्यादी प्रहरीमा फारम भर्नेको लहर। मान्छे मान्छेका बीचमा हुने विभेद अन्त्य हुनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको भनाई। क्रिप्टोकरेन्सी कारोबारको आशंकामा अभिनेत्री प्रियंका कार्कीको मोबाइल सीआईबीको नियन्त्रणमा। क्रिप्टोकरेन्सी विज्ञापनमा आफ्नो तस्बिर राखेर प्रचार गर्नेलाई कारवाही गर्न प्रियंका कार्कीको माग। देउवाले सूर्यमा मतदान गर्नुपर्ने ओलीको बोलीमा कंग्रेस प्रवक्ताको जवाफ, कमेडियनको हाँसी मजाक धेरै भयो। 8 महिनामा 211 जना विदेशी नागरिक नेपालबाट निष्कासित। निर्वाचन आयोगको आलोचना गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, सूर्य हरियो हुन्छ, मनोनयनका लागि 2 दिन दिएकोमा पनि आपत्ति। राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिताको प्रावधान विरुद्ध सर्वोच्च पुगे जनप्रतिनिधि। मिलन पाण्डेले दिएको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। डाक्टर शङ्कर शर्मा भारतका लागि राजदूत नियुक्त। निर्वाचनमा गठबन्धन वा एक्लै जाने विषयमा कंग्रेसले निर्णय गरिसकेको कंग्रेस नेता शेखर कोइरालाको भनाई। युट्युब मार्फत चरित्र हत्याको आरोपमा शर्मिला वाइवा पक्राउ। कटवाल काण्डले आफूहरूलाई 15-16 समूहमा विभाजित गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सेयर बजारमा दोहोरो अङ्कको गिरावट, होटल तथा पर्यटन समूहका लगानीकर्ताले सर्वाधिक गुमाए। मुद्रा अभावका कारण श्रीलङ्का सरकारले कागज खरिद गर्न नसक्दा लाखौं विद्यार्थीको परीक्षा स्थगित। युक्रेनको सम्पूर्ण सहरमा बज्यो युद्धको साइरन, रुसी सेनाले उद्धारका बसहरू समेत रोक्यो। हालसम्म रुस युक्रेन बीचको युद्धमा 816 सर्वसाधारणको मृत्यु, 1333 जना घाइते। रुसमा सैन्य उपकरण सकिएपछि भारतलाई तनाव। मुख्यमन्त्री कप महिला क्रिकेटमा कर्णालीको विजयी सुरुवात र मेस्सीका लागि बार्सिलोनाको ढोका सधैँ खुल्ला रहेको मुख्य प्रशिक्षक जावी हर्नान्डेजको भनाई। मोरङको लेटाङ नगरपालिकामा विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोपमा भएको तनावमा एक महिला प्रहरीको मृत्यु भएको छ। लेटाङ 5 खेरुवा नजिक आइतबार शिक्षा विकास माविका 56 वर्षीय शिक्षक मनोज पौडेलले कक्षा 10मा अध्ययनरत विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएसँगै आक्रोशित गाउँलेले विद्यालय घेरेका थिए। नगरपालिकाका प्रमुख शङ्कर राईका अनुसार घटना भएपछि उग्र भएको भिड नियन्त्रणका लागि सुरक्षाकर्मीको बाक्लो उपस्थिति बनाइएको थियो। तर आक्रोशित भिडले शिक्षकलाई विद्यालय बाहिर निकालेर कुटपिट गर्न खोजेपछि अवस्था नियन्त्रण बाहिर गएको उनले बताएका छन्। चितवनबाट साँझ लेटाङ पुगेका मेयर राईले एकपछि अर्को घटना हुनुले चिन्ता बढाएको बताएका छन्। विद्यालय तनावग्रस्त बनेपछि प्रहरीको टोली सुरक्षाका लागि त्यहाँ पुगेको थियो। नगरपालिकाका उपमेयर तथा सोही वडाका अध्यक्ष समेत घटनाबारे बुझ्न जाँदा तनावग्रस्त भिडले आक्रमणको प्रयास गरेको थियो। आक्रोशित भिडले विद्यालयमा आगजनी समेत गरेको थियो। विद्यालयभित्रै लुकेर बसेका आरोपित शिक्षक पौडेललाई प्रहरीले बेलुका निकाल्ने क्रममा आक्रोशित भिडले आक्रमण गरेको थियो। अन्नपूर्ण पोस्ट.कममा प्रकाशित समाचारका अनुसार सोही क्रममा एक महिला प्रहरीको मृत्यु भएको छ। स्थानीयका अनुसार मृतक प्रहरीको घाँटीमा छुरा प्रहार गरिएको बताइएको छ। त्यसैगरी स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले हवाई फायर गरेको थियो। स्थानीयका अनुसार यस क्रममा एक युवकलाई पनि गोली लागेको छ, तर यसबारे प्रहरीले आधिकारिक जानकारी दिइसकेको छैन। स्थानीय तह निर्वाचनका लागि जिल्ला प्रहरी कार्यालयले म्यादी प्रहरीको आवेदन खुलाएसँगै आवेदकहरूको घुइँचो लागेको छ। वैशाख 30 गते निर्वाचनका लागि 1 लाख म्यादी प्रहरी मागिएको छ, जसको आइतबारबाट आवेदन खुल्ला भएको हो। म्यादी भर्ना हुन आवेदन दिन गाउँ गाउँबाट ठूलो सङ्ख्यामा युवाहरू जिल्ला प्रहरी कार्यालयमा झुम्मिएका छन्। आवेदन दिनेहरूमा डिग्री होल्डरदेखि आमाहरूसम्म छन्। प्रहरीले निकालेको सूचना अनुसार यही चैत 11 गतेसम्म दरखास्त दिन पाइनेछ। उपराष्ट्रपति नन्दबहादुर पुनले मान्छे मान्छेका बीचमा हुने विभेदको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित स्वर्णिम युग फाउन्डेसनको शुभारम्भ तथा खेम शर्माद्वारा लिखित पुस्तक स्वर्णिम रहस्य विमोचन समारोहमा बोल्दै उपराष्ट्रपति पुनले मान्छे मान्छेका बीचमा असमानता विभेद हुन नहुने बताउनु भएको हो। समाजमा धनी र गरिबका बीचमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा असमानता र विभेद रहेको भन्दै त्यस प्रकारको विभेदको अन्त्य हुनुपर्ने उहाँको भनाइ थियो।
अभिनेत्री प्रियंका कार्कीको मोबाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको छ। नेपालमा प्रतिबन्धित भर्चुअल मुद्रा क्रिप्टोकरेन्सी कारोबार गरेको हुन सक्ने आशंकामा अनुसन्धानका लागि उनको मोबाइल नियन्त्रणमा लिएको ब्युरोका एक अधिकारीले बताएका छन्। ब्युरो प्रमुख डीआईजी धीरज प्रताप सिंहका अनुसार क्रिप्टोकरेन्सी कारोबार हुने एक एप्लिकेसनमा उनको तस्बिरसहितको विज्ञापन देखिएपछि सोधपुछका लागि कार्कीलाई ब्युरोमा बोलाइएको थियो। त्यसक्रममा उनले आफूले क्रिप्टोकरेन्सी कारोबार नगरेको बताएकी हुन्। अभिनेत्री प्रियंका कार्की प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको कार्यालयमा पुगेर डिजिटल मुद्रा क्रिप्टोकरेन्सीको विज्ञापन दिएको बारे स्पष्टीकरण दिएकी छन्। आफ्नो तस्बिर दुरुपयोग गरी कसैले उक्त भिडियो बनाएको स्पष्टीकरण दिँदै दोषीलाई कारवाही गर्न अभिनेत्री कार्कीले माग गरेकी छन्। उनले आफूलाई प्रहरीले नबोलाएको र आफै त्यहाँ पुगेको पनि बताएकी छन्। उनका अनुसार फोटो दुरुपयोग गरी प्रचार गरिएपछि प्रहरीलाई छानबिन गर्न सघाउन उनी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको कार्यालय पुगेकी थिइन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व राज्य सञ्चालनमा असफल भइसकेको बताउनु भएको छ। सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिकाको शङ्खमूलमा निर्मित शङ्ख पार्कको आइतबार उद्घाटन गर्दै महतले ओलीमा काम गर्ने होइन ठट्टा गर्ने बानी रहेको बताउनु भएको छ। महतले ओलीले शनिबार प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति शेरबहादुर देउवालाई एमालेको चुनाव चिन्हमा मतदान गरेर पुण्य कमाउन दिएको उपदेशको जवाफमा कमेडियनको हाँसी मजाक धेरै भएको टिप्पणी गर्नुभएको छ। राजनीति गर्ने मान्छेहरू देशको समृद्धि र जनताको सुख तथा सुविधालाई केन्द्रमा राख्ने हुनाले सधैँ गम्भीर हुनुपर्छ, तर उहाँले हास्य कलाकारको जस्तो हाँस्य मजाक बनाउनुभयो। उहाँले भन्नुभयो, शासन सत्ता सञ्चालन गर्न तपाईँ र तपाईँको पार्टी असफल भयो। 5 वर्षलाई दिएको जनादेश 3.5 वर्ष पनि टिकाउन सक्नु भएन। ओलीले आफू प्रधानमन्त्री हुँदा प्राप्त गरेको झन्डै 2/3 समर्थन जोगाएर राख्न नसकेको, आफ्नै पार्टीलाई एकताबद्ध राख्न नसकेको र 2/3 समर्थन कायम रहँदा त्यसको दुरुपयोग गर्दै प्रतिनिधि सभा विघटन गरेकाले संविधानको रक्षा गर्न, देशमा कानुनी शासन बहाली गर्न र सुशासन कायम गर्न कंग्रेस अग्रसर हुनु परेको उहाँको भनाइ थियो। प्रवक्ता महतले अघिल्लो चुनावमा निकै आकर्षक नारा दिएर जनतालाई झुकाएर जिते पनि कम्युनिस्ट सरकारले जनताको हितमा काम गर्न नसकेको जिकिर गर्नुभयो। देश र जनताको हितमा काम गर्न नसक्ने र मुलुकलाई नेतृत्व दिन नसक्ने असफल पार्टीलाई फेरि ल्याउने भनेको विकास चाहिएन भन्ने अर्थ लाग्छ। विकास भएन भने हामी गरिबै रहन्छौँ, पिछडिएको अवस्थामा रहन्छौँ। त्यसैले आउने चुनावमा तिनै तहमा नेपाली कंग्रेसका प्रतिनिधिलाई मत दिनुहोस्, उहाँले भन्नुभयो। चालु आर्थिक वर्षको 8 महिना साउनदेखि फागुनसम्ममा नेपालले 211 जना विदेशी नागरिकलाई निष्कासन गरेको छ। नेपालमा भिसा सकिएको अवधिसम्म बसिरहेका तथा विभिन्न आपराधिक गतिविधिमा संलग्न विदेशी नागरिकलाई नेपालबाट निष्कासन गरिएको अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार फागुन महिनामा मात्रै 13 जना विदेशी नागरिक निष्कासनमा परेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक शुक्रबारदेखि जारी छ। कपिलवस्तुको शिवगढीमा जारी बैठकमा महासचिव विप्लवले स्थानीय चुनावमा जानुपर्ने मतसहित पेश गरेको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। पार्टी प्रवक्ता एवं सचिवालय सदस्य खड्क बहादुर विश्वकर्माले अहिले महासचिवले राखेको प्रतिवेदनमाथि बहस भइरहेको र अन्तिममा प्रतिवेदनमा राखिएको विचारकै पक्षमा निर्णय हुने बताउनु भएको छ। महासचिवको प्रतिवेदन पेश गर्नुभएको छ, त्यसमा साथीहरूले विचार राख्ने क्रम जारी छ। उहाँले भन्नुभयो, अहिलेको स्थितिलाई दृष्टिगत गरेर, जनचाहनालाई दृष्टिगत गरेर आगामी चुनावलाई हेर्नुपर्छ भन्ने प्रतिवेदनको भावना छ, त्यसैलाई लिएर बहस भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय चुनावको लागि मतपत्र हरियो बनाइएको विषयमा निर्वाचन आयोगको आलोचना गर्नुभएको छ। उहाँले चुनावको मनोनयनका लागि 2 दिन समय दिइएकोमा पनि आयोगप्रति आशंका व्यक्त गर्नुभयो। इलाममा आयोजित जनसभामा सम्बोधन गर्दै ओलीले कंग्रेसको चुनाव चिन्ह रुखसँग रङ मिलाइदिएको आरोप समेत लगाउनुभयो। उहाँले प्रश्न गर्दै भन्नुभयो, रुखसँग रङ मिलाइदिएर चुनाव चिन्ह दिने, कंग्रेसको रुख हरियो पार्न हरियो रङ चाहियो प्रश्न गर्नुभयो। दलहरूसँग किन परामर्श गरिएन, किन कंग्रेसको अनुकूल हुने गरी निर्णय भयो, सूर्य हरियो कहिले हुन्छ, उहाँको प्रश्न थियो। ओलीले मनोनयन दर्ताका लागि 2 दिन दिने प्रचलन विश्वमा कतै नभएको दावी गर्नुभयो।
स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिनुअघि राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिताको प्रावधान विरुद्ध जनप्रतिनिधि नै सर्वोच्च अदालत पुगेका छन्। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निल्मा गोल्जेन शेर्पाले आइतबार सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्नुभएको हो। केही कागजात नपुगेर उहाँको रिट दर्ता भने भएको छैन। आचार संहिताले आफ्नो संवैधानिक हकमाथि प्रहार गरेको र निर्वाचनमा उम्मेदवारी दिने अधिकार कुण्ठित हुने भएकाले कानुनी उपचार खोजेको अध्यक्ष शेर्पाले बताउनुभयो। प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिँदा प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने, मन्त्रीहरू झण्डा हल्लाएर भोट माग्न जान पाउने शेर्पाले भन्नुभयो। हामी स्थानीय तहमा बसेर जनताको काम गर्ने प्रतिनिधिले फेरि उम्मेदवारी दिँदा किन राजीनामा दिनुपर्ने, उहाँले प्रश्न गर्नुभएको छ। एक महिनासम्म जनताको काम कसले हेर्छ, उहाँको प्रश्न छ। विवेकशील साझा पार्टीबाट कारवाहीमा परेका पूर्व संयोजक मिलन पाण्डेले सर्वोच्च अदालतमा दिएको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। पार्टीबाट निष्कासनमा परेका पाण्डेले पार्टी एकीकरणको घोषणापत्र र विधान खारेज गर्न सम्झौता पत्र अनुरूप एकता महाधिवेशन छल्ने गरी संविधान विरोधी दस्तावेज ल्याएर आफूमाथि अवैधानिक रूपमा कारवाही गरेको भन्दै अध्यक्ष मिश्र विरुद्ध रिट निवेदन दिनुभएको थियो। पाण्डेले दायर गरेको रिट निवेदनमा आइतबार अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा नियुक्त हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई आइतबार भारतका लागि नेपालको आवासीय राजदूत नियुक्त गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा शर्मालाई राजदूतमा नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। भारतका लागि नेपाली राजदूतमा प्रस्तावित डाक्टर शर्माको एग्रिमो नयाँ दिल्लीले चैत 2 मा पठाएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले गत कार्तिक 11 गते शर्मासहित 3 देशका लागि राजदूत सिफारिस गरेको थियो। कंग्रेसका नेता शेखर कोइरालाले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाने वा एक्लै जाने भन्ने विषयमा कंग्रेसले निर्णय गरिसकेको बताउनु भएको छ। मोरङको सुन्दर हरैचामा आइतबार भएको कार्यक्रममा कोइरालाले स्थानीय तहको निर्वाचनमा कम्युनिस्टसँग गठबन्धन गरेर जान खोजेको कंग्रेसलाई कम्युनिस्टहरूले नै भोट दिने निश्चित नभएकाले मझधारमा फसेको बताउनु भएको हो। निर्वाचनमा कम्युनिस्टहरूसँग कंग्रेसको गठबन्धनको औचित्य नभएको कोइरालाको भनाइ थियो। तर पार्टीले गठबन्धनको जिम्मा स्थानीय तहमा छोडिदिनुपर्ने कोइरालाको तर्क थियो। उहाँले कम्युनिस्ट पार्टीसँग गठबन्धन गर्नुको सट्टा पार्टीभित्रको गुट उपगुट समाप्त गरी आन्तरिक रूपमा गठबन्धन गर्नुपर्ने सुझाव दिनुभयो। नेता कोइरालाले सभापति शेरबहादुर देउवाले पार्टीभित्र नेता तथा कार्यकर्तालाई विभेद गरेर अगाडि बढ्न खोजे पार्टीलाई घात हुने चेतावनी समेत दिनुभएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मङ्सिर 2079 मा हुने प्रतिनिधि सभाको निर्वाचनबाट राष्ट्रिय पार्टी बनाउने दावी गर्नुभएको छ। पार्टी कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आफूहरूको मुख्य लक्ष्य राष्ट्रिय पार्टी बन्ने भएको बताउनु भएको छ। हाम्रो मुख्य लक्ष्य भनेको 2079 वैशाखमा हुने संसदीय चुनावबाट हामी राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउनेछौँ। त्यसपछि आफूहरूको गति तीव्र हुने भन्दै थापाले केही वर्षमा नेपाली कंग्रेस र कम्युनिस्ट पार्टी सरहको पार्टी बन्ने दावी गर्नुभयो। आफूलाई सामाजिक सञ्जालमा गाली गरेको भन्दै थापाले त्यसले केही फरक नपर्ने बताउनुभयो। नेकपा एमाले आज पोलिट ब्युरो बैठक बोलाएको छ। बिहान 11 बजे बबर महल स्थित कार्की ब्याङ्क्वेटमा बैठक बस्ने एमाले केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। बैठकमा आसन्न स्थानीय चुनावको तयारीका बारे छलफल हुने जनाइएको छ। त्यस्तै समसामयिक राजनीतिक परिस्थितिबारे समेत बैठकमा छलफल हुने रिजालले बताउनु भएको छ। चुनावी एजेन्डा के के हुने र उम्मेद्वारको मापदण्ड कसरी तय गर्ने लगायतका विषयमा छलफल हुने उपप्रमुख रिजालले बताउनुभयो। एमाले पार्टीको स्थायी कमिटी बैठक बसेपछि मात्रै चुनावी एजेन्डा तय गर्नेछ। न्याय सेवा आयोगले न्याय सेवाका 11 जना सहसचिव, 40 उपसचिव र 134 जना अधिकृत गरी 185 कर्मचारीको सरुवा गरेको छ। आइतबार बसेको आयोगको बैठकले न्याय सेवाका धेरै कर्मचारीको एकैपल्ट सरुवा गरेको हो। बैठकले जिल्ला न्यायाधीशको परीक्षा उत्तीर्ण गरेका 2 जनालाई जिल्ला न्यायाधीशमा सिफारिस गरेको छ। लिखित परीक्षा र अन्तर्वार्ता परीक्षा उत्तीर्ण गरेका भुवन गिरी र ओमबहादुर सोडारीलाई आयोगले जिल्ला न्यायाधीशमा सिफारिस गरेको हो।
युट्युब च्यानल मार्फत पीडितको मानमर्दन र चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। स्लेब नेपाल र A1 media channel मार्फत भ्रामक र अनर्गल प्रचारबाजी गरेको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोले सुनसरीको बराह क्षेत्र नगरपालिका 3 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 10 की 30 वर्षकी शर्मिला वाइवालाई पक्राउ गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय खैरहनीको सहयोगमा 4 चैतमा चितवनबाट पक्राउ गरेको साइबर ब्युरोले जनाएको छ। उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुमति पनि लिइसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कटवाल काण्डपछि पार्टीमा विभाजनको श्रृङ्खला सुरु भएको बताउनु भएको छ। पोखरामा आयोजित प्रशिक्षण कार्यक्रममा प्रशिक्षण दिँदै अध्यक्ष प्रचण्डले विभाजन हुँदै अहिले 14-15वटा समूह बनेको समेत बताउनुभयो। कटवाल काण्ड हुँदै पार्टी विभाजनको श्रृङ्खला सुरु भएको थियो। प्रचण्डको भनाइ छ, एउटा दुईटा तीनवटा कति हो कति, अहिले फेरि एकता कति हो कति, 14-15 समूह लाइनमा छन्। प्रचण्डले माओवादी आन्दोलनलाई नयाँ ढङ्गले रूपान्तरण गर्नुपर्ने कुरामा जोड दिनुभयो। यो पार्टी क्रान्तिकारी पार्टीकै रूपमा रूपान्तरण गर्ने वा त्यत्तिकै छाडिदिने? उहाँले प्रश्न गर्नुभयो, बनाउन सम्भव छ भन्ने प्रतिगमन विरुद्धको आन्दोलनले देखायो। प्रचण्डको भनाइ छ, फलाम तातेको बेला हान्न पर्छ, यही हो बेला भनेर हामी पार्टी निर्माणतिर लागेका छौँ। हिजो नेपालमा थप 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने आइतबार पनि कसैको पनि मृत्यु भएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2798 जनाको PCR परीक्षण गर्दा 28 जना, 1263 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जना गरी 37 जनामा संक्रमण पुष्टि भएको हो। हिजो नेपालभर 382 जनाले हिजो थप 382 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। हाल देशभर 3241 जना सक्रिय संक्रमित रहेका छन्। ल्यान्डफिल्ड साइटका बासिन्दाको आन्दोलनपछि सडकमा थुप्रिएको पोखराको फोहोर 6 दिनपछि उठाउन सुरु गरिएको छ। ल्यान्डफिल्ड साइट प्रभावित बासिन्दा, जिल्ला प्रशासन कार्यालय कास्की र पोखरा महानगर बीच आइतबार पुरानै सम्झौता एक हप्ताभित्र कार्यान्वयन गर्ने सहमतिपछि रोकिएको फोहोर उठाइएको हो। ल्यान्डफिल्ड साइटका बासिन्दा र पोखरा महानगर बीच 2078 माघ 12 गते साइट क्षेत्रमा ल्याब सहितको सहरी स्वास्थ्य केन्द्र स्थापना गर्ने, वडा नम्बर 14 र 13 जोड्ने सडक पुल निर्माणको DPR यसै वर्ष गर्ने र अर्को वर्ष निर्माणका लागि बजेट विनियोजन गर्ने, ल्यान्डफिल्ड साइट सेनिटाइज गर्ने लगायतका 7 बुँदामा सम्झौता भएको थियो। महानगरले आफूसँग लिखित सम्झौता गरे पनि कार्यान्वयन नगरेर व्यवस्था गरेको भन्दै ल्यान्डफिल्ड साइटका बासिन्दाले 1 चैतदेखि फोहोर बोक्ने गाडी प्रवेशमा रोक लगाएका थिए, जसका कारण पोखरा महानगरमा दैनिक ठूलो संख्यामा फोहोर थुप्रिएको थियो। कपिलवस्तुको विजयनगर गाउँपालिका 1 गुगौलीमा रहेको दुधाधारी माध्यमिक विद्यालयमा विद्यार्थीहरूबीच झडप भएको छ। होलीको टीकाको विषयमा सुरु भएको विवादले विद्यालय परिसर आइतबार दिनभर तनावग्रस्त रह्यो। होलीका दिन भएको विवाद मिलाउन विद्यालयले अभिभावकलाई बोलाएर छलफल गराउन लागेको थियो, तर विद्यार्थीहरू आक्रोशित हुँदै ढुङ्गा प्रहार गरेपछि अवस्था तनावग्रस्त बनेको थियो। प्रहरीले असुर ग्यास प्रहार गरेको छ। तनावग्रस्त भिडलाई तितरबितर पार्न प्रहरीले 8 राउन्ड असुर ग्यास प्रहार गरेको गणेशपुर प्रहरी कार्यालयका प्रहरी निरीक्षक रणबहादुर विष्टले जानकारी दिनुभयो। झडपमा आक्रोशित विद्यार्थीले ढुङ्गा प्रहार गर्दा विद्यालयमा रहेका एक दर्जन बढी कम्प्युटरमा क्षति पुगेको छ भने झ्याल ढोकाहरू फुटेका छन्। वाणिज्य ब्याङ्कहरूको निक्षेप सङ्कलन र कर्जा लगानी दुवै घटेको छ। पछिल्लो एक सातामा 27 वाणिज्य ब्याङ्कहरूको कर्जा लगानी 4 अर्ब रुपियाँले घटेको नेपाल ब्याङ्कर्स सङ्घले जनाएको छ। 30 फागुनसम्म ब्याङ्कहरूको कर्जा लगानी 41 खर्ब 72 अर्ब रुपियाँ थियो। एक सातामा 4 चैतसम्म कर्जा लगानी 4 अर्ब रुपियाँले घटेर 41 खर्ब 68 अर्ब रुपियाँमा झरेको छ। कर्जासँगै निक्षेप सङ्कलन समेत घटेको सङ्घले जनाएको छ। सङ्घका अनुसार 30 फागुनसम्म ब्याङ्कहरूको निक्षेप 43 खर्ब 33 अर्ब रुपियाँ थियो। 4 चैतसम्म 5 अर्ब रुपियाँले घटेर ब्याङ्कको निक्षेप 43 खर्ब 28 अर्बमा झरेको छ। पछिल्लो समय ब्याङ्कहरूले निक्षेप बढाउन सकेका छैनन्। निक्षेप नबढेपछि ब्याङ्कहरूले चैत महिनाका लागि पनि फागुनकै बराबर निक्षेपमा ब्याजदर दिने घोषणा गरेका छन्। लगानी योग्य रकम तरलता अभाव समस्या समाधान नभएपछि ब्याङ्कहरूले अघिल्लो महिनादेखि नै नयाँ कर्जा लगानी ठप्प बनाएका छन्। अघिल्लो एक सातामा ब्याङ्कहरूको कर्जा लगानी 1 अर्बले घटेको थियो।
कारोबारको पहिलो दिन हिजो नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से हिजो 14.67 अङ्कले घटेर 2616.58 अङ्कमा अडिएको छ। हिजो 224 कम्पनीको 42,78,567 किता सेयर 2,27,46,26,191 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 13 समूहमध्ये 12को सूचक ओह्रालो लागेको छ। यस दिन हिजो होटल तथा पर्यटन समूहका लगानीकर्ताले सर्वाधिक रकम गुमाएका छन्। सो समूहको 1.96%ले सूचक घटेको छ। त्यस्तै व्यापारको 1.64, विकास ब्याङ्कको 1.17, वित्तको 1.17, अन्यको 1.43 र जीवन बिमाको 1.37ले सूचक घटेको हो। आज लगानी समूहको मात्रै 1.66%ले सूचक बढेको हो। यस दिन नेप्से घटे पनि दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। राष्ट्र उत्थान लघुवित्त संस्थाको र इमर्जिङ नेपालको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। कारोबार रकमका आधारमा यस दिन नेपाल लाइफ इन्सुरेन्स कम्पनी अग्रस्थानमा रह्यो। सो कम्पनीको 16,19,49,630मा सेयर किनबेच भयो। हाई प्रोफाइल राजनीतिक पृष्ठभूमि भए पनि सुरक्षा गार्ड बिना नै सामान बोक्ने लरी कुदाउँदै बेलायती पूर्व प्रधानमन्त्री डेभिड क्यामरुन युक्रेनका शरणार्थीलाई राहत वितरण गर्न यतिसम्म कि लरी कुदाउन उनको साथमा सहयोगी समेत छैनन्। डेभिड क्यामरुनले शुक्रबार ट्विटरमा लेखे, म अहिले चिप्ली लाडर संस्थाका दुई सहकर्मी सहित रेड क्रसका लागि राहत सामग्री लिएर पोल्यान्ड प्रस्थान गरिरहेको छु। यो धेरै लामो ड्राइभ हुनेछ, तर म बाटोमा थप अपडेट गर्नेछु। रुस युक्रेन द्वन्द्वबाट विस्थापित युक्रेनी शरणार्थीलाई राहत सामग्री बोकेर उनी पोल्यान्ड गएका हुन्। अध्यागमन नियन्त्रण हुने, बेलायतले अन्य मुलुकसँग व्यापार सम्झौता गर्न सक्ने र इयुलाई सदस्यता शुल्क तिर्नु नपर्ने जस्ता इयु विरोधी भावना जागृत भइरहेको थियो। लेबर पार्टीले 13 वर्ष सरकारको नेतृत्व लिएपछि सन् 2010मा कन्जर्भेटिभ सरकारमा आउन सफल भएको थियो। आफ्नो पार्टीभित्रको आन्तरिक विवाद मिलाउन र युरोप विरोधी युकिप पार्टीको लोकप्रियतालाई ध्यान दिँदै तत्कालीन प्रधानमन्त्री क्यामरुनले सन् 2015को आम निर्वाचन घोषणापत्रमा पार्टीले जिते इयुमा जनमत सङ्ग्रह गराउने प्रतिबद्धता गरेका थिए। उनी प्रधानमन्त्री भएपछि आफ्नो बाचा पूरा गर्न जनमत सङ्ग्रह घोषणा गरेका थिए। तर क्यामरुन पक्षले पराजय भोगेपछि उनले 24 जुन 2016मा नैतिकताको आधारमा राजीनामा दिएपछि टेरेजा मे प्रधानमन्त्री बनेकी थिइन्। श्रीलङ्का सरकारसँग कागज किन्ने पैसा नहुँदा लाखौं विद्यार्थीको परीक्षा स्थगित गरिएको छ। केही महिनादेखि विदेशी मुद्राको अभाव झेलिरहेको श्रीलङ्काले कागज आयात गर्न नसक्दा परीक्षाको प्रश्नपत्र समेत छाप्न नपाउँदा परीक्षा रद्द गर्नु परेको हो। त्यहाँको शिक्षा मन्त्रालयले पश्चिम श्रीलङ्काका विद्यालयहरूले आजदेखि लिने तयारी गरेको परीक्षा स्थगित गर्ने जनाएको छ। यो निर्णयबाट पश्चिमा प्रान्तका कक्षा 9, 10 र 11मा पढ्ने करिब 45 लाख विद्यार्थी परीक्षा दिनबाट वञ्चित रहनेछन्। ब्रिटिस उपनिवेशबाट मुक्त भएपछि सबैभन्दा ठूलो आर्थिक सङ्कटमा फसेको श्रीलङ्कामा खाद्यान्न, इन्धन र औषधिको समेत अभाव हुने अवस्था आइसकेको छ। श्रीलङ्कालाई ठूलो ऋणको भारी बोकाउने चीनसँग हारगुहार गरे पनि चीनले अहिलेसम्म चासो दिएको छैन। बरु भारतले गत महिना 1 अर्ब डलरको सहयोग श्रीलङ्कालाई गरेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले श्रीलङ्काको सङ्कट टार्ने प्रस्तावमा विचार भइरहेको जनाएको छ। श्रीलङ्काले यसै वर्षभित्र झन्डै 7 अर्ब डलरको ऋण तिर्नुपर्नेछ, तर उसँग 2 अर्ब डलरको मौद्दात समेत नरहेको जनाइएको छ। 26 दिनदेखि जारी रुस र युक्रेनको युद्ध झन भीषण बन्दै गएको छ। रुसले युक्रेनमाथि बिना कारण गत फेब्रुअरी 24 देखि आक्रमण सुरु गरेको थियो। पछिल्ला दिनमा रुस युक्रेन युद्ध खतरनाक मोडमा पुगेको छ। युक्रेनको भनाइअनुसार मानवीय आश्रय स्थल भनेर चिन्ह लगाइएको स्थानमा समेत रुसी सेनाले आक्रमण गरेको बीबीसीले जनाएको छ। मानवीय सहायताका लागि युक्रेनका सहरहरूमा प्रवेश गर्न खोज्नेहरूलाई समेत रुसी सेनाले रोकेको छ। युक्रेनी नागरिकको स्थिति निकै भयावह बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनमाथि कब्जा जमाउन आक्रमण बढाउँदै लगेको छ। रुसी सेनाको बम र हवाई आक्रमणबाट युक्रेनी नागरिकहरूको 80% घरहरू पुरै ध्वस्त भएका छन्।
पुरै युक्रेनमा युद्धको साइरन बजेको छ। युद्धबाट जोगिन 33 लाखभन्दा बढी युक्रेनी नागरिक शरणार्थीका रूपमा युक्रेनको पश्चिमी सीमा पार गरेर भागेका छन्। रुसी सेनाले युक्रेनका धेरैजसो सहरहरू आफ्नो कब्जामा लिए पनि राजधानी समेत रहेको किभलाई कब्जा गर्न सकेका छैनन्। राजधानी सहर कब्जा गर्न नदिन युक्रेनी सेनाले बहादुरीपूर्वक रुसी सेना विरुद्ध लडिरहेका छन्। युक्रेनको अधिकांश सहरमा रुसी आक्रमणको चेतावनी जारी गरिएको छ। बन्दरगाह सहर मारियोपुल रुस समर्थित पृथकतावादी नियन्त्रित डोनेट्स्क र लुहान्स्कको बीचमा पर्ने भएकाले रुसले सो सहरमा ध्यान केन्द्रित गरेको छ। युद्धका कारण हाल युक्रेनमा 3 लाख मानिस खाना र पानीको अभावमा पिल्सिन थालेको बताइएको छ। रुस युक्रेन बीचको युद्धमा अहिलेसम्म 816 जना सर्वसाधारणको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घका अनुसार हालसम्म 1333 जना घाइते भएका छन्। संयुक्त राष्ट्र मानव अधिकार कार्यालयका अनुसार भीषण बमबारीमा सबैभन्दा बढी मानिसहरूको मृत्यु भएको छ। धेरै रकेट प्रक्षेपण प्रणाली बमबारी, मिसाइल आक्रमण र हवाई हमलाहरू समावेश भएका छन्। युक्रेन र रुस बीचमा जारी युद्धमा रुसले सैन्य उपकरणको अभावको सामना गरिरहेको समाचार बाहिरिएपछि भारतका तीन सेनाले प्रयोग गर्ने सबै प्रमुख रक्षा उपकरणहरू रुसबाट आपूर्ति गर्दै आएको थियो। SU-30 MKI लडाकु विमान र भारतीय सेनाले प्रयोग गर्ने INS विमान वाहक जहाज रुसबाट भारतले प्राप्त गरेको छ। रुसमाथि पश्चिमाहरूले लगाएको ठूलो प्रतिबन्धले भारतलाई हतियारका लागि पाटपूर्जाको आपूर्तिमा कटौती गरेपछि भारत सरकारलाई तनाव बढेको छ। धनगढीमा मुख्यमन्त्री कप अन्डर 19 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशलाई 34 रनले पराजित गर्दै कर्णालीले विजयी यात्रा सुरु गरेको छ। टस जितेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 96 रन बनायो। 94 रनको पछ्याएको सुदूरपश्चिमको टिमले 13.4 ओभरमा आफ्ना सबै विकेट गुमाएर 59 रन मात्रै बनाउन सक्यो। सुदूरपश्चिमका लागि पवित्र धामीले अभिजित 10 रन बनाउनु बाहेक अन्य खेलाडीको प्रदर्शन राम्रो रहन सकेन। बार्सिलोनाका मुख्य प्रशिक्षक जावी हर्नान्डेजले आफू क्लबको प्रशिक्षक रहँदा लियोनल मेसीलाई स्वागत गर्न सधैँ तयार रहेको बताएका छन्। मेसीले 2 वर्षका लागि मात्र सम्झौता गरेको भन्दै जावीले मेसीका लागि बार्सिलोनाको ढोका सधैँ खुल्ला रहेको बताएका छन्। गत वर्ष विश्व फुटबललाई स्तब्ध पार्दै बार्सिलोना छाड्ने निर्णय गरेका मेसी पेरिस सेन्ट जर्मन PSGसँग अनुबन्धित छन्। मेसीका सबै कुरा बार्सिलोनाका लागि मूल्यवान हुने भन्दै जावीले मेसी फुटबल इतिहासको सबैभन्दा उत्कृष्ट खेलाडी भएको बताएका छन्।